वान्स अगेन welcome सबैजनालाई। आज चाहिँ म तल हाम्रो घरमा छु। यहाँ चाहिँ आज मेरो ठुलो भाइले चाहिँ गाडी लिएर आउँदैछ। गाडी चाहिँ सोरुमबाट निकालेर होइन। आज चाहिँ ठुलो बुहारी र भाइ आउँदैछ अनि साथमा अस्टिन पनि आउँदैछ। उनीहरूको वेट गरेर बसिरहेको छु। आज चाहिँ म यहाँ बस्दिनँ, एक्चुली माथि नै बस्छु, तर भाइले चाहिँ यतै बस्नु आज, यतै खाना खाउँ भनेको कारणले चाहिँ म यहाँ भाइलाई पर्खिँदै बसिरहेको छु। ठुलो भाइ र बुहारी आउँदैछ नाम्चीबाट तल झरेर जोरथाङ, जोरथाङदेखि चाहिँ गाडी रिसिभ गरेर अघिबाटै तलै पास्टर सामसुङ उहाँलाई प्रे गर्नु लगाएर आज चाहिँ आउँदैछ। अनि यो भिडियोको थ्रुबाट नै मेरो भाइ बुहारीलाई कङ्ग्रेचुलेसन। अब हाम्रो परिवारमा नयाँ कहिले पनि सोरुमबाट निकालेको त छैन है, प्रायः सेकेन्ड ह्यान्ड नै किन्छ गाडीहरू। पापाले मैले पनि सानो कान्छाले पनि निकालेको थियो पहिला, उयो अल्ट्रो निकालेको थियो पहिला, सोरुमबाटै निकालेको थियो। अनि पापाले पनि खालि सेकेन्ड ह्यान्ड नै किन्छ, म पनि सेकेन्ड ह्यान्ड नै किन्छु हो। गाडी म त गाडी त किनेको छुइनँ, स्कुटीहरू चाहिँ, स्कुटी चाहिँ। अनि अझ भाइले गाडी ल्याउँदैछ। अनि बधाई बधाई छ भाइ बुहारीलाई। कस्तो गाडी लिएर आउँदैछ अहिले भरे देखाउँछु है। मलाई त गाडीको धेरै नामहरू पनि याद हुँदैन क्या, मलाई गाडीको बेसी थाहा छैन, भरे नै देखाउँछु है तपाईँलाई। फ्ल्यास लाइटै अन भएन क्या। ओहो, गाडी चाहिँ पानी पनि टक्क पर्यो। के गाडी हो कुनि? भाइ भान्जालाई चाहिँ बमिट आयो अरे ल, उलिक उलिक भयो भन्दै थियो। छुवाको गाडीमा आएको, तर भान्जालाई चाहिँ हेर्नु न उलिक उलिक भयो अरे कुनि। यो गाडी चाहिँ के हो? रिबिन सिबिन लाएर चिटिक्कै परेर। अस्ति नि आऊ त नानु, छुवाको गाडीमा बमिट आउनु खोज्यो। दामी चाहिँ दामी रहेछ गाडी चाहिँ। अलिक कुलिक भएर मलाई पनि कम्फर्टेबल गाडीमा चाहिँ हुँदैन। मलाई पनि यस्तो कम्फर्टेबल गाडीहरूमा चाहिँ एकदम बमिट आउँछ। अब किन्नु पनि सक्दिनँ होला, बमिट पनि आउँछ, नानीलाई पनि त्यस्तै हुन्छ। गाडीको के भाइ, फ्ल्यास लाइट त अनै नै हो।
कङ्ग्रेचुलेसन गर्नु अरे छोरा भन्नु अरे हो। अघि मैले प्रार्थना गरिसकेँ।
यता चाहिँ हाम्रो बुहारी, यता आमा। ल बधाई छ है दुईजनालाई।
कङ्ग्रेचुलेसन भन्नु अरे छोरालाई मैले। धन्यवाद, छोराले गाडी किन्यो भन्दै यहाँ मलाई पठाउँदैछ।
ओ सिकायो अरे हाम्रो अस्टिनले चाहिँ आमालाई कङ्ग्रेचुलेसन भन्नु भनेर। अस्टिनले चाहिँ भन्यो अघि गाडीमा, छुवाको गाडीमा बमिट आयो अरे र घोप्टो परेर सुतिरहेको थियो आउनु साथ उलिक उलिक भयो भनेर। ल आज चाहिँ म यही कारणले यहाँ बसेको थिएँ। यहाँ चाहिँ पापा भर्खर कालिम्पोङ गएर आउनुभएको। खोइ डब्लु छ नि।
त्यहाँको चाहिँ खोलिँदैछ कि? केबाट पो लक गर्छ?
अब हेर न युट्युबमा।
उयो उयसमा हेर्दा हुन्छ नि।
युट्युबमा हेर्दा भइहाल्छ।
हुन्छ, अब यतै भोलि गर्नु।
यो खालको गाडीको मोडल हेऱ्यो, त्यहाँदेखि यसको कस्टम गर्नु।
गेट टुगेदर पार्टी स्टार्ट भयो। यता हाम्रो प्रणिता ज्वाइँ, प्रणिता, ठुलो बुहारी, ठुलो भाइ, पापा, आमा, अस्टिन। आज चाहिँ के छ भन्दाखेरि चाहिँ पर्क पर्क।
न चम्ची।
पर्क हो।
यो कम्ती खाने?
बुढी।
यो खाने भाइ?
बोडी छ।
मेरो नातिको पनि
अनि स्पेसली चाहिँ म बनाउँदैछु टिम्बुरको अचार।
देखाइदिनु।